कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीज्यूलाई आफ्नो सम्बोधनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय कार्यक्रम सञ्चालक, यस विद्यालयका शिक्षक मोहन सर, आज श्री पब्लिक हाई स्कुल धरानको 78औं स्थापना दिवसको अवसरमा आयोजित यस कार्यक्रमका सभापति, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यू, यस कार्यक्रमकी विशिष्ट अतिथि कोशी प्रदेश सभाको मान्य सदस्यज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, यस कार्यक्रममा यस विद्यालयको स्थापनादेखि अध्ययन गरेर यस विद्यालयलाई योसम्म ल्याइ पुर्याउनुहुने उपस्थित हुनुभएका अग्रज शिक्षाप्रेमी समाजसेवी महानुभावहरू, यो विद्यालयमा अध्ययन गरेर राष्ट्रको लागि ठुलो महत्त्वपूर्ण योगदान गर्नुहुने आदरणीय अग्रज गुरुहरू, दाईहरू, यस कार्यक्रममा हामीले सम्मान गरेका विद्यार्थी बहिनीहरू र यस कार्यक्रममा उपस्थित शिक्षक अभिभावक सङ्घका अध्यक्ष मेरा मित्र राजेन्द्र राईजी, विभिन्न राजनीतिक पार्टीका नेता साथीहरू, यस कार्यक्रममा सहभागी हुन आउनुभएका यस विद्यालयका पूर्व विद्यार्थी, पूर्व शिक्षक, पूर्व प्रह र विभिन्न विद्यालयका प्रधानाध्यापक साथीहरू, यस विद्यालयमा विभिन्न छात्रवृत्ति तथा पुरस्कारको स्थापना गर्नुहुने परिवारका सदस्यहरू, समाजसेवी दिदीबहिनी दाजुभाइहरू, यस विद्यालयमा अध्ययनरत 3000 भन्दा बढी विद्यार्थीहरूलाई अध्यापन गराउनुहुने आदरणीय प्रह लगायत सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारी मित्रहरू, विद्यालयका कर्मचारी मित्रहरू र यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू र स्काउट, रेड क्रस, एनसिसी लगायत विभिन्न विधामा कार्यरत विद्यार्थी भाइ बहिनीहरू र आज यस कार्यक्रमको माध्यमबाट आफ्नो कविता सङ्ग्रह लेखेर यसमा विमोचन गराउनुहुने यसका आदरणीय लेखक, कविवर, गुरु, समालोचक साथीहरू र यो विद्यालयको मुखपत्रको रूपमा रहेको विद्यालयको ऐना पियुषका व्यवस्थापन गर्ने साथीहरू, यसको प्रकाशन गर्ने विद्यालय परिवार, यहाँ यसै विद्यालयका विद्यार्थीका रूपमा रहेर अहिले कोशी प्रदेशको योजना आयोगमा रहनुहुने आदरणीय दाई भवानी बराल, मैले दाई नै भन्छु उहाँलाई, प्रारम्भदेखि चिन्ता दाई भन्थ्यो, अहिले माननीय सदस्य हुनुहुन्छ र यो समाजमा विभिन्न प्रकारका योगदान गर्दै आउनुभएका लब्ध प्रतिष्ठित व्यक्तिहरू, यहाँ माधव सर हुनुहुन्छ, आदरणीय सुरेश शर्माजी हुनुहुन्छ, धेरै अग्रज यस ठाउँका समाजसेवी शिक्षाविद साथीहरू हुनुहुन्छ। मैले कसैको नाम लिँदा फेरि कसैको छुट्ने भएको हुनाले धेरै नाम लिन मैले यहाँलाई यथोचित सम्मान आदरभाव व्यक्त गर्न चाहन्छु र यस कार्यक्रममा सहभागी पत्रकार साथीहरू, भद्र महिला तथा सज्जनहरू, आज यो विद्यालय 78 वर्ष पुगेर 79औं वर्षमा प्रवेश गरेको छ। यसको यो 8 दशक लामो इतिहास हामी सबैका लागि एउटा अनुभूति गर्न लायक, अनुकरण गर्न लायक एउटा इतिहास रहेको धरान पब्लिक हाई स्कुल, जसलाई हामीले हाम्रो केटाकेटी हुँदादेखि नै सुन्यौँ, जान्यौँ र यस विद्यालयको माध्यमबाट उत्पादित भएको जनशक्तिले आज देशका विभिन्न भागहरूमा र मुलुकलाई नै एउटा महत्त्वपूर्ण योगदान गर्दै धेरै व्यक्तित्वहरू दिवंगत पनि भइसक्नु भएको छ। ती दिवंगत भएका विद्यालय स्थापना, व्यवस्थापन, अध्यापन गराउनु हुने सम्पूर्ण दिवंगत व्यक्तित्वहरूप्रति म हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु, जो अहिले पनि रहेर आफ्नो जीवनको उत्तरार्धमा यस विद्यालयको रेखदेख, यस विद्यालयको श्रीवृद्धि, यस विद्यालयको चाहिँ बढ़ोत्तरीका लागि योगदान गर्नुहुने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि म यथोचित सम्मान व्यक्त गर्न चाहन्छु। र यो विद्यालयमा आफ्ना नानी बाबुहरूलाई पढाएर यो विद्यालयलाई एउटा सामुदायिक विद्यालय हुँदाहुँदै एउटा उत्कृष्ट विद्यालयको ठाउँमा पुर्याउनको लागि भूमिका खेल्नुहुने सम्पूर्ण अभिभावक साथीहरूलाई पनि म अभिवादन र नमस्कार भन्न चाहन्छु। र यो विद्यालयले करिब 8 दशकमा गरेका यसका योगदानहरूलाई ऐनाको रूपमा बुझ्न सक्ने गरी यो जुन प्युज प्रकाशन गर्नुभएको छ, मैले सरसरी हेरेँ, यद्यपि पढ्न त धेरै पढ्न सकिनँ। त्यसमा समावेश भएका धेरै कुराहरूले यो विद्यालयको बारेमा स्पष्ट चित्र आफै बोल्छ भने जस्तो शब्द आफै बोल्ने गरी यो प्रकाशन भएको छ। यसका लागि प्रकाशक साथीहरू, टिम, व्यवस्थापक टिम, संरक्षक लगायत साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो विद्यालय, म अलिकति यो विद्यालयसित जोडिएको छैन, तर यो भूगोलसित अलिकति, यो भूगोलसित मेरो सेन्टिमेन्टल एट्याचमेन्ट पनि छ। मेरो जन्म त झापा जिल्लामा भयो। मेरो महत्त्वपूर्ण एउटा मावली घर भनौँ न धरान नै हो। त्यसपछि मैले उच्च शिक्षाको प्रारम्भिक अध्ययन गर्ने क्रममा 2042 सालबाट 2044सम्म महेन्द्र बहुमुखी क्याम्पसमा काठमाडौँको विद्यार्थी भएर पूर्णता प्रमाणपत्र पढ्ने एउटा सौभाग्य अवसर प्राप्त गरेका थिएँ। र मेरै अगाडि आज मेरो गुरुवर शिव भण्डारी सर पनि हुनुहुन्छ, मलाई गौरवको अनुभूति भइरहेको छ। र मैले यहाँबाट सर्टिफिकेट लेभल पास गरेर विद्यालय माथि पढ्न काठमाडौँ गएँ र मावली घर आफ्नो अध्यापनको केही समय र यहाँको भूगोलसित बढी परिचित भएको कारणले पनि मलाई मेरो जन्मस्थान र मेरो अहिलेको घरभन्दा सबभन्दा बढी समय डुलेको फिरेको ठाउँ चाहिँ धरान हो भन्ने नै मलाई लाग्छ। यस कारणले म सेन्टिमेन्टल ढङ्गले पनि जोडिएको छु। यो मेरो आफ्नो ठाउँ पनि हो। मान्छेले परिचयमा नै आउँछ नि, जन्म घर, जन्मस्थान, मावली घर, ससुराली घर भन्ने जोडिन्छ। मेरो त मावली घर हो। मैले तोते बोली बोलेदेखि मामा घर जाने भन्दा आएको ठाउँ धरान। र तपाईँलाई एउटा अर्को कुरा पनि बताउँछु, धरान मेरो मावली घर मात्रै होइन, मेरो आफ्नो पनि घर हो। अहिलेको साली 15 नम्बर वार्ड बान्द्राघारामा हामीले त्यसलाई पछि 44 सालतिर बेच्यौँ हाम्रो जग्गा चाहिँ भित्र घर भएको ठाउँ। त्यहाँ मेरो 4 कट्ठा जग्गा र आफ्नो घर पनि थियो। पछि बेच्यौँ, हामी आफै बस्ने भएको हुनाले अब यता र उता के राख्ने व्यवहार भनेर। तर एउटा मेरो आफ्नो ठाउँ पनि हो। म जन्मिनँ तर मेरो आफ्नो, मेरो दाजु दिदीहरू नै जन्मेका हो। मेरो बुवा पहाडबाट मधेस झर्ने क्रममा अलिक युवा उमेरमै धरान आउनुभयो, धरानमै विवाहबारी गर्नुभयो र जीविकोपार्जनको सिलसिलामा झापा जिल्ला पुगेर गौराङ्गामा बसोबास गऱ्यौँ। यसले गर्दा यो सेन्टिमेन्टल एट्याचमेन्ट पनि छ। मैले कुरा यहाँहरूलाई बताउन पनि चाहन्छु। मेरो व्यक्तिगत कुरा हो, तर पनि मैले बताएँ। र अहिले धरानको पब्लिक हाई स्कुलमा अरू माध्यमिक विद्यालयमा पनि यो तहको विकास हुँदैछ, मलाई खुसी लागेको छ। आज धरानको यस हाई स्कुलमा यहाँका उच्च घरानाका व्यक्तिहरू, यहाँका आफूलाई माथिल्लो तहमा राख्ने परिवारका नानी बाबुहरू पनि पढ्न आउँछन्, अध्ययन गर्छन् भन्ने बित्तिकै यहाँको अध्यापनको क्वालिटी, यहाँको शिक्षाको गुणस्तर, यहाँको पठन पाठन राम्रो छ सामुदायिक विद्यालय हुँदा हुँदै पनि भन्ने कुरा त स्थापित भयो। यसलाई अझै सरहरूले, यहाँको विद्यालय व्यवस्थापन समितिले यसको अझै गुणस्तरलाई बढाउँदै अहिलेका निजी क्षेत्रका नाम चलेका विद्यालयहरूसित पनि प्रतिस्पर्धा योग्य बनाउनु आवश्यक छ भन्ने लाग्छ। त्यसका लागि अभिभावकहरूको जुन तहको सहयोग छ, यहाँका नगरपालिका, यहाँका अरू सरकारी संरचनाको जुन तहको सहयोग छ, त्यो सहयोगलाई बढाउनको लागि आवश्यक छ। मैले यहाँ यो विद्यालय, अब यहाँ चाहिँ हाम्रो आदरणीय सर हुनुहुन्छ, शिक्षा इकाइको तर्फबाट यहाँ आउनुभएका हाम्रो सर हुनुहुन्छ खगेन्द्र सुवेदी सर, जो मेरो गाउँवासी पनि हुनुहुन्छ, इकाइ प्रमुख शिक्षा विकास तथा समन्वय इकाइ भन्ने रहेछ, मैले नाम त्यति जानिनँ। र उहाँहरू लगायत हामी सबैले यो विद्यालयको क्वालिटीलाई कन्ट्रोल गर्दै यसको अझै बढोत्तरी गर्नका लागि हामीले यसको नीतिगत सुधार, यसका अरू व्यवस्थापकीय सुधार, शिक्षाको गुणस्तरमा सुधार, यहाँको शिक्षालाई बढी व्यवहारिक र बनाउनको लागि विभिन्न प्रयोगशालाहरूको स्थापना, सञ्चालन, यसको क्वालिटीलाई अपग्रेड गर्ने कुरामा यहाँको विद्यालय व्यवस्थापन, विद्यालय प्रहर शिक्षक साथीहरू र यहाँका अभिभावकहरूले विशेष ध्यान दिनुपर्ने छ। जति ध्यान दिनुभएको छ त्योभन्दा अझै ध्यान दिनु आवश्यक छ। र विद्यालयका भौतिक संरचनाहरू, विद्यालयका अरू खालका कुराहरूको निर्माण, अघि उपमेयर साहबले केही कुराहरू व्यक्त गर्नु, म पनि त्यो कुरालाई रिपिट गर्न चाहन्छु। अहिले केही वर्षदेखि मुलुकको आर्थिक अवस्था अलिकता बढोत्तरी नभएको, हाम्रो राष्ट्रिय पुँजीको विकास नभइरहेको र हाम्रा चालु खर्चहरू, साधारण खर्चहरू बढ्दै गइरहेको, पुँजीगत खर्चका लागि र विकासका लागि हामीसित बजेटको अभाव हुँदै गरेको अहिलेको वर्तमान अवस्थामा हामीले जे जस्तो अवगम सक्छौँ विद्यालय क्षेत्रमा शिक्षामा लगानी गर्नुपर्छ भन्ने लाग्छ। यद्यपि प्रदेशलाई माध्यमिक तहसम्मको शिक्षाको अधिकार छैन, तर पनि हामीले हाम्रो पुँजीले भ्याएसम्म विभिन्न विद्यालयहरूमा आइसिटी प्रोग्रामहरू, प्रयोगात्मक कक्षाहरू, विद्यालयका भवनहरू, खानेपानी, शौचालय लगायतका क्षेत्रहरूमा हामीले थोरै थोरै सहयोग गर्ने मात्रै गरेका छौँ। एउटा त बजेटको अभाव पनि भयो, अर्को नीतिगत दायराभित्र हामीलाई विद्यालयभित्र राखेको छैन प्रदेशले। हाम्रो प्रदेश संरचना चाहिँ अलिक पछि बनेको नयाँ संरचना भएको हुनाले पनि। र अर्को कुरा मैले जहाँ पनि भन्दा दोहोऱ्याउने गर्छु कि अहिले तपाईँहरूका बिचमा जनमत गर्नुभयो अथवा हाम्रो मिडिया कर्मीले केही जनमत दिनुभयो भने यो देश अहिले किन हुन लागेन, किन अगाडि बढेन भन्नु भने प्रदेश भएर हो र प्रदेशले खारेज गर्दा हुन्छ भन्ने खालकै तर्क आउँछ। प्रदेश हुनुभन्दा अगाडि पनि मुलुकको विकासमा त्यस्तो भएको थिएन जस्तो लाग्छ, आलोचना थियो। तर अहिले हामी सबैको अग्रजै गर्ने एउटा संरचना चाहिँ भएको छ। म त्यो संरचनाको मुख्यमन्त्री हुन्छु। यो ठिक छ भन्ने स्थापित गर्ने दायित्व चाहिँ हामीलाई मात्रै छ। यसले गर्दा पनि कहिलेकाहीँ हामी अलिकति पेचिलो ठाउँमा पनि छौँ। फेरि यो तपाईँहरूको मात्रै दोष होइन, हाम्रो मात्रै दोष होइन, यो दोष समग्र हाम्रो मुलुक, हाम्रो चाहिँ अहिले हामीले आफूलाई हेर्ने दृष्टिकोणमा रहेको दोष हो, दृष्टि दोष हो भन्ने लाग्छ मलाई। किनभने मैले छोटकरीमा भन्छु, अहिलेको प्रदेशहरूमा कमजोरी पनि छन् धेरै, मुलुकको राजनीतिक अस्थिरताको शिकार पनि प्रदेशहरू पनि भइरहेका छन्। तर पुँजीगत खर्चको कुरा गर्नुहुन्छ, वित्तीय प्रगतिको कुरा गर्नुहुन्छ, भौतिक प्रगतिको कुरा गर्नुहुन्छ भने हामी अग्रस्थानमा छौँ। नेपालको सङ्घीय सरकारभन्दा र धेरै स्थानीय तहभन्दा हामी अग्रस्थानमा छौँ। यसको मतलब के त? अब सङ्घीय सरकार पनि खारेजै गर्दैन, स्थानीय पनि खारेज गर्ने भन्नुहुन्छ, हुँदैन। त्यसलाई सुधार गर्ने, गुणात्मक सुधार गर्नेतर्फ लाग्नुपर्छ भन्ने हुन्छ। यो प्रदेश संरचना आइसक्यो, नेपालको संविधानले यसलाई आत्मसात गर्यो। अहिले प्रदेश संरचना हटाउनु पर्यो भने यो संविधान सबैभन्दा पहिला यसलाई स्थगन, च्यात्नु अथवा जलाउनु अथवा नराम्रो शब्दमा के भन्नुहुन्छ, राम्रो शब्दमा के भन्नुहुन्छ, यो संविधान फेल हुनु पर्यो। किनभने यसको प्रारम्भदेखि यसको सबै कुराहरूमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रारम्भमा लेखिएको छ। त्यसले गर्दा यो खारेज गर्नुपर्छ। यो खारेज गर्दाखेरि मुलुकमा अर्को खालको राजनीतिक अस्थिरताको दौर सुरु हुने र फेरि हाम्रो मुलुकले दशकौँ अन्य राजनीतिक अस्थिरताले मुलुकलाई फेरि पछाडि धर्ने स्थिति बन्न सक्छ। त्यसले गर्दा म यो ठाउँमा भएर मेरो पद जोगाउन, मेरा वृद्धि विकासका लागि, व्यक्तिगत वृद्धि विकासका लागि यो संरचना चाहिन्छ भन्ने कुरा मैले गरेको होइन। यो संरचना अब हाम्रो संवैधानिक व्यवस्था भयो, कति सकिन्छ हामीले यो संरचनाको माध्यमबाट समाजको परिवर्तनमा, समाजको विकासमा, अग्रगतिमा, गुणात्मक विकासमा ध्यान दिनु आवश्यक छ भन्ने मलाई लाग्छ। होइन, नेपाली जनताले भन्छन् भने जनता जनार्दन हो, त्यो कुरा फेरि स्वीकार्य हुन्छ। तर हामी कति वडा विद्रोह कति पटक गर्ने भन्ने कुरा चाहिँ हाम्रा दिमागमा आउँछ। अहिले नेपालको सामाजिक राजनीतिक आर्थिक अवस्थाको बारेमा मैले हिजो एउटा काहीँको रिसर्च पढ्दै थिएँ बेलुका, यो बुदागत रूपमा छ, मैले सेभ गरेको छु, त्यसका आधारहरू भन्दैछु। नेपाल चाहिँ विश्वका धेरै मुलुकहरूभन्दा शासकीय सुधारमा, सुशासनका क्षेत्रमा, विकास निर्माणका क्षेत्रमा, समृद्धिका क्षेत्रमा चाहिँ यहाँ मध्यम तहको राष्ट्रको रूपमा रहेको तथ्याङ्कले देखाएको छ। त्यसले गर्दाखेरि पनि हामीले धेरै नेगेटिभ आक्रोश विरोध आलोचना भन्दा पनि अहिले हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाट अगाडि कसरी बढ्ने, कसरी बढाउने, कसरी पुँजीको विकास गर्ने। अहिलेको हाम्रो मूल चुनौती के देखिएको छ भन्दा हाम्रो पुँजीको विकास भइरहेको छैन, राष्ट्रिय पुँजी। हामी देश अगाडि बढाउन, विकास समृद्धि गर्नका लागि हामीलाई चाहिने कुरा भनेको चाहिँ हाम्रो राष्ट्रिय पुँजी। राष्ट्रिय पुँजी पर्याप्त मात्रामा विकास भएको छैन, व्यापार घाटा बढिरहेको छ। हामी केही वर्षदेखि राष्ट्र पुँजीको विकास नभएको कारणले राष्ट्रिय लक्ष्यहरू निर्धारण गरेका लक्ष्यहरूमा हामी पुग्न सकेका छैनौँ। नेपाल सरकारले 14 खरबको राजस्व र गैर राजस्व क्षेत्रबाट आम्दानीको लक्ष्य राखेका छ, करिब करिब 10 खरब पनि जम्मा पारेका छैन। हामी त्यो ठाउँमा छौँ। त्यसले गर्दा हामीले हाम्रो लक्ष्य तय गर्दा यसका आधार हेर्दा पनि स्पष्ट गर्दा हाम्रा कुन क्षेत्रमा हाम्रा खर्चहरू घटाउन आवश्यक छ, चालु खर्चहरू कहाँ हामीले सङ्कुचन गर्नुपर्ने आवश्यक छ र पुँजीगत र अरू नीतिगत सुधारका क्षेत्रमा कहाँ हामीले चाहिँ नयाँ निर्णय गरेर अगाडि बढाउनु पर्छ, त्यो क्षेत्रमा ध्यान दिन नेपालले सकेको छैन। त्यो सक्नुपर्ने अहिलेको आवश्यकता हो। मलाई लाग्छ अब हामी त्यस दिशातर्फ क्रमशः अगाडि बढ्छौँ। हाम्रो प्राकृतिक सम्पदाहरूको राम्रो दोहन भइरहेको छैन, हामीले त्यसलाई प्रयोग गर्न सकिरहेका छैनौँ। नेपाल कृषि प्रधान देश हो, तर हामी कृषिजन्य सामग्रीहरू सबै धेरै मात्रामा चाहिँ हामीले खरबौँको हाराहारीमा वर्षमा चाहिँ अन्तर्राष्ट्रिय बजारबाट आयात गरेका छौँ। त्यसलाई हामीले घटाउनु पर्यो, आयातलाई घटाउँदै प्रतिस्थापन गर्ने ठाउँमा पुग्नु पर्यो। त्यसो भयो भने हामीले राष्ट्रिय पुँजीको विकास गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अर्को हामीले हाम्रा सम्पदाहरूको दोहन राष्ट्रको हितमा गर्न सकिरहेका छैनौँ। हामी जलस्रोतको भण्डार भएको देश भन्छौँ, जलस्रोतको समुचित ढङ्गले हामीले उपयोग गर्न सकेका छैनौँ। न हाइड्रोमा छ, न सिँचाइमा छ, न खानेपानीमा छ, न अरू क्षेत्रमा छ। यो अघि बढाउनु पर्ने र यसको माध्यमबाट हामीले परिवर्तन गर्ने, विकास गर्ने धेरै ठाउँहरू छ, यो गर्नुपर्ने छ। कृषि प्रधान देश जहाँ कृषि उत्पादन बाहिरबाट किनेर ल्याउनु पर्यो भने चाहिँ हामीले के बुझ्नु पर्यो? हामी गलत दिशामा छौँ, गलत बाटोमा छौँ भन्ने कुरा स्थापित हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा धान, चामल, पशुजन्य कुराहरू, यी सबै कुराहरू हामी ल्याउँछौँ। म एउटा उदाहरण बताउँछु। हामी केटाकेटी हुँदाखेरि अल इन्डिया रेडियो हामी सुन्थ्यौँ, हाम्रो गाउँघरमा सुनिन्थ्यो। त्यसले नस्ल सुधार, नस्ल सुधार भनेर एउटा प्रोग्राम चाहिँ घोषणा त्यो नाराको रूपमा लाउँथ्यो। अहिले त्यसका पर्याप्त परिणामहरू चाहिँ भारतले आर्जन गरिसक्यो। एक डेढ वर्ष अघि हाम्रो मुलुकका प्रधानमन्त्री भारत जाँदा भारतले हामीलाई, हामी गुजराती भैँसी भन्थ्यौँ, उसले मोरा जातिको भैँसी दिएर पठायो। दिने दियो। हामीले त्यसलाई अलिकति हास्यको प्रचारको पात्र पनि बनायो, तर त्यो होइन। किनभने उसले जतिखेर आजभन्दा 5 दशक 6 दशक अगाडि कृषिको लागि पशुपालनको क्षेत्रमा जुन लगानी गर्यो, आजको रिजल्ट उसले प्राप्त गरेका छ। र अब हामी विदेशहरू जाँदाखेरि उसले हामीलाई भैँसी उपहार दिने, गाई, राम्रा गाईहरू हामीलाई दिने खालको ठाउँ पुगेको छ। यो कुरामा हामी चुकेका छौँ। नेपाल कृषि प्रधान देश, पशुपालनको पर्याप्त सम्भावना छ, तर हामीले यस क्षेत्रमा समयमै लगानी नगरेका कारणले आज हामी त्यहाँबाट ती कुराहरू आयात गर्ने ठाउँमा छौँ। यो हाम्रो लागि विडम्बना हो। यो कुरालाई हामीले सच्याउनु पर्यो। हामी ठिक ठाउँबाट टेकेर अगाडि बढ्यौँ भने त्यसको माध्यमबाट हामी समाजलाई आर्थिक विकास, राष्ट्रिय पुँजीको विकास गर्दै देशलाई अघि बढाउन सक्छौँ। त्यस्तो भयो भने हामीले अहिलेको भन्दा 4-5 खरब मात्रै वार्षिक आम्दानी बढाउने, व्यापार घटाउने, व्यापार घाटा घटाउने कुरालाई हामीले ध्यान दियौँ भने हाम्रो देशलाई पुँजीगत विकास गर्ने, संरचनाको विकास गर्ने, विद्यालयका शिक्षा क्षेत्रमा नीतिगत सुधार गर्ने, व्यवस्थापकीय सुधार गर्ने कुरामा हामीलाई पैसाको अभावै हुँदैन, तर हामी त्यो ठाउँमा छैनौँ। त्यसले गर्दा हामी यो कष्ट बेहोरेका छौँ। अर्को एउटा विकासको हाम्रो के छ मोडल भने, धेरै मान्छेहरू बजेट बनाउने क्रममा मैले दुई चारवटा बजेट बनाउन नजिक बसेँ, दुईवटा बजेट मैले आफैले बनाएँ। हामीसित बजेट माग्न जाने क्रममा धेरै जनप्रतिनिधि साथीहरू, राजनीतिक पार्टीका साथीहरूले के भन्नुहुन्छ भने पैसा छैन भनौँ भने अलिअलि हालिदिनु न, पछि अलिअलि गर्दै जाउँला भन्ने कुरा। त्यो अलिअलि हाल्दा हाल्दा यस्तो हो कि करिना छ यस्तो धेरै संरचनाहरूको हालत बन्दा बन्दै रोकिएका छन्, बनेका संरचनाहरू राम्रा छैनन्, बन्दा बन्दैका पुलहरू भत्किएका छन्, बन्दा बन्दैका कालोपत्रेहरू चाहिँ उक्किएका छन्। र आज हाम्रो विकासमा हामीले गरेको लगानी पनि पानीमा बगेर गइरहेको छ। हामीले यहाँ पनि ध्यान दिन सकेका छैनौँ। कतिपयले भन्नुहुन्छ यो खनेका छरेसको पैसा छर्ने भन्दा चाहिँ जति बन्छ थोरै राम्रो बनाए हुन्छ नि भन्नुहुन्छ, पछि चाहिँ उहाँहरूले हाम्रो यो एउटा विडम्बना राजनीतिक क्षेत्रमा र जनप्रतिनिधि क्षेत्रमा यी कुराहरूलाई हामीले नियन्त्रण गर्न सकेका छौँ। त्यसले गर्दा शिक्षाको भौतिक सुधारमा, शिक्षाको व्यवस्थापकीय सुधारमा, शिक्षामा लगानी गर्ने कुरामा हामी पछाडि ढलेका छौँ। त्यसले गर्दा हाम्रो पुँजीको विकास अहिलेको आवश्यकता हो। अघि मेरो उपमेयर साहबले भन्नुभयो हाम्रो केही करोड मात्रै आम्दानी छ, हाम्रो पनि केही अरब मात्रै छ। केन्द्रमा फरकको हुन्छ, हामीमा अरबको हुन्छ, यहाँ करोडको हुन्छ, अब अझ गाउँपालिकाहरूमा लाखमा मात्रै सीमित हुने अवस्था छ। त्यसले गर्दा कसरी राष्ट्रिय पुँजीको विकास गर्ने, जनतालाई करको लोड थपेर होइन, दायरा बढाएर सकिन्छ। त्यो कामको अगुवाई मैले गत वर्ष मुख्यमन्त्री हुँदा पनि थोरै प्रयास आरम्भ गरेको थिएँ नीतिगत, र यसपालि मुख्यमन्त्री हुँदा मैले त्यसलाई व्यवहारिक रूपले विकास गर्नका लागि धेरै क्षेत्रहरूलाई करको दायरामा ल्याउने र करको दर नथप्ने, करको लोड जनतामा नथप्ने गरी केही सुधारहरू गरेको छु। मलाई विश्वास छ आगामी वर्ष अहिलेको तुलनामा हामी अपेक्षाकृत केही विकास गर्छौँ बजेट सञ्चालनको क्षेत्रमा, बजेट विकासको क्षेत्रमा। त्यसो भयो भने हाम्रो क्षेत्र विकासभित्र विद्यालयहरू नपरे पनि हामी तपाईँहरूका केही न्यूनतम आवश्यकताहरू पुरा गर्ने कुरामा जान्छौँ। यहाँ हामीलाई कसैले रोक्न सक्दैन, किनभने पब्लिक हाई स्कुलमा 3000 विद्यार्थी पढ्छन्। त्यो 3000 भनेको के हो भन्दाखेरि नेपालको भविष्य हो। त्यो 3000 विद्यार्थी नेपालको भविष्य होइन। हाम्रो विद्यालयमा पढ्दै गरेका नानी बाबु हाम्रो मुलुकको भविष्य हो, परिवारको भविष्य हो, समाजको भविष्य हो र देशको भविष्य हो। जब देशको भविष्यमा हामी लगानी राम्रो गर्दैनौँ भने भोलि हामीले परिणाम पनि प्राप्त गर्दैनौँ, अझै बढी हामी कमजोर बन्दै जाने एउटा गरिब राष्ट्रमा रूपान्तरित हुने र हाम्रा सबै कुराहरू चाहिँ डामाडोल हुने स्थिति बन्छ। त्यसले गर्दा यो देश कस्तो छ, यो देशको विकास कस्तो छ भन्ने कुरा विद्यालयबाट हेर्नुपर्छ, हाम्रा कल्चरल एक्टिभिटिजबाट, हाम्रा संस्कारहरूबाट हेर्नुपर्छ, हाम्रा अनुशासनबाट हेर्नुपर्छ कि नेपाल कस्तो राष्ट्र हो अथवा धरान कस्तो नगरपालिका हो, झापा कस्तो जिल्ला हो भन्ने कुरा चाहिँ हामीले हाम्रो शिक्षाको स्तर, हाम्रो विकास, हाम्रा कल्चरल कुराहरू, एक्टिभिटिजहरू, हाम्रा अनुशासनका कुराहरूबाट हामीले हेर्नुपर्छ। त्यसले गर्दा विद्यालय क्षेत्रमा लगानी चाहे स्थानीय तहले होस्, चाहे प्रदेशले होस्, चाहे सङ्घले होस्, अहिलेको भन्दा बढाएर बढी व्यवस्थित विकास गर्नुपर्छ। कनिका सरस्वती सर्ने होइन। यसपालि पब्लिक स्कुललाई लमानिलो विकासका लागि, भवन लगायत अरू संरचनाको विकासका लागि, व्यवस्थापकीय प्रक्रिया र यहाँको शिक्षाको गुणस्तर विकासका लागि हामीलाई 5 वर्षभित्र 5 करोड पैसा चाहिन्छ भन्ने हो भने यो साल 2 करोड, अर्को साल 2 करोड, अर्को साल 1 करोड हाल्नुपर्छ सकेला। यो ढङ्गले जानु पर्यो। 3 वर्षमा जब पब्लिक स्कुल राम्रो बन्यो भने अनि शिक्षा निकेतनको पालो आउला वा शिक्षा सदनको पालो आउला वा अरू विद्यालयहरू, 3टा विद्यालयको नाम चाहिँ यो पुराना विद्यालयको भवनलाई कन्ट्राक्ट गरेर एउटा भनिहालेँ, अरू विद्यालय पनि पर्छन् यसभित्र। यो ढङ्गले चाहिँ हामीले विद्यालयको विकास गर्नु आवश्यक छ। म यस कुरामा प्रतिबद्ध छु। मेरा सामर्थ्यले, प्रदेशको सामर्थ्यले भ्याएसम्म हामी आगामी दिनमा यस विद्यालयको विकासका लागि र शिक्षा क्षेत्रको समग्र विकासका लागि हामीले गर्ने नीतिगत प्रबन्ध, कानुनी व्यवस्था र बजेटरीको व्यवस्था गरेर हामी सहयोग गर्ने कुरा म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसका लागि म आज यहाँ उपस्थित भएको छु। धेरै कुरा एकैचोटि सकिँदैन, मैले अघि भने, र हामी थोरै थोरै गर्दै विकास गरौँ। र अझ म धेरै हेडसरहरू यहाँ हुनुहुन्छ, मैले चिनेका हेडसर साथीहरू पनि हुनुहुन्छ। म उहाँहरूलाई भन्न चाहन्छु, पहिलो प्राथमिकता हाम्रो सामुदायिक विद्यालयहरूको शिक्षाको गुणस्तर वृद्धि गर्नु। अहिले भएको साधन स्रोतको माध्यमबाट कति सकिन्छ त्यसलाई अगाडि बढाइदिनु होला। त्यसो भयो भने विद्यालयप्रति आकर्षण बढ्नेछ, विद्यार्थीहरूको आकर्षण बढ्नेछ, अभिभावकको ध्यान तपाईँको विद्यालयप्रति केन्द्रित हुनेछ। जस्तो यहाँ विद्यालयले सामुदायिक विद्यालयमा गाडी रोक्नु छैन, र यहाँ विद्यालयका केही बसहरू पनि छन्। यहाँ विद्यालयमा अभिभावकहरूले पैसा पनि केही तिर्नु भएको छ। त्यसपछि यहाँका विद्यालयमा अरू एक्टिभिटीका लागि पनि अभिभावकहरूले लगानी गर्नुभएको छ। हामीले सानो सानो पैसा उठाउँदा हुन्छ भन्ने लाग्छ मलाई। यद्यपि कतिपय क्षेत्रमा राज्यले यस्ता कुराहरूमा निषेध पनि गरेको छ, तर मेरो विचार हामीले हाम्रो क्वालिटी कन्ट्रोल गर्न राष्ट्रको आवश्यकता, राष्ट्रको बिगुटीमा धेरै पैसा भए सबै पठाइदियो भन्दा हुन्थ्यो, तर त्यो छैन। नभएपछि अभिभावकहरूको लगानी भयो भने त्यसले अलिकति परिणाम पनि राम्रो निकाल्छ भन्ने ठाउँमा छु। जुन अहिले पब्लिक हाई स्कुलमा यहाँका अभिभावकहरूले गर्नुभएको छ योगदान, म योगदानको पनि उच्च सम्मान व्यक्त गर्दै तपाईँहरूका यो सहयोगमा प्रदेश सरकार पनि मिसिएर थोरै बहुत सहयोग गर्ने प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु। र यो विद्यालयका 3000 विद्यार्थीहरूमा हामीले शिक्षाको गुणस्तर, अनुशासनका क्षेत्रमा अलिकति अगाडि र राम्रो संस्कृति र संस्कार हाम्रा विद्यालयलाई, हाम्रा घरहरूबाट दिने, विद्यार्थीलाई घरबाट दिने र विद्यालयबाट दिने। तपाईँलाई ढुक्कले हाम्रो अभिभावकले बिहान 6 बजीदेखि बेलुकासम्म विद्यार्थी जिम्मा लगाएका छन्। त्यसो भएको हुनाले त्यो पिरियडमा हाम्रा अभिभावकहरू ढुक्क भएर पब्लिक हाई स्कुल लगायत हाम्रा सबै विद्यालयहरूमा हाम्रा नानी बाबुहरू पठाउने र नानी बाबुहरूले शिक्षा, सुसंस्कृत र अनुशासन राम्रो ढङ्गले सिक्यो भने त्यो चाहिँ हाम्रा लागि दीर्घकालीन एउटा चाहिँ सम्पत्ति हुन्छ भन्ने म ठान्दछु। अर्को कुरा चाहिँ लगानी कुन क्षेत्रमा गर्ने भन्ने कुरामा म एउटा कुरा उदाहरण दिन चाहन्छु। चिनमा कम्युनिस्ट शासन व्यवस्था छ। म दुई तिनचोटि भिजिट गरेँ, कतिपय पार्टीका तर्फबाट गरियो, कतिपय सरकारबाट गरियो। त्यहाँ चाहिँ त्यहाँको कम्युनिस्ट पार्टीले म एकपल्ट जाँदा 8 करोड पार्टी सदस्य छ भन्यो, अनि त्यसको केही वर्षपछि आउँदा 10 करोड पुग्यो पार्टी सदस्य भयो। यद्यपि अब ठुलो जनसङ्ख्या भएको हुनाले त्यो त हाम्रो त्यो खोजेर हुँदैन। अनि के गरौँ भनेर हेर्दाखेरि 18 वर्ष पुरा भएका 25 वर्षका युवा युवतीहरूलाई पार्टीका सदस्य बनाएर उसले त्यो क्षेत्रमा लगानी गर्यो। किन गर्यो भन्दा चिनियाको एभरेज आयु 75 वर्ष थियो त्यो बेला, अहिले कति छ, एक एक वर्ष बढेको हुनसक्छ। एउटा 25 वर्षको पार्टी सदस्य भयो भने उसले अरू 50 वर्ष त्यहाँको पार्टीलाई लगानी गर्ने हो। त्यहाँको पार्टीको सिस्टम, कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, अब त्यसले देश विकास गर्दा त धेरै योगदान गर्न सक्ने भयो नि त। त्यसले गर्दा हामीले लगानी गरेर भनेको तल युवाहरूलाई, युवा युवतीहरूलाई, विद्यालयका विद्यार्थीहरूलाई हो, राज्यले पनि त्यो कुरामा हामी चुक्नु हुँदैन भन्ने मलाई लाग्छ। र हामी त्यस कारणले हो अहिले टिन एजमा रहेका नानी बाबुहरू 13 वर्षबाट 19 वर्ष जो विद्यालय जाने उमेर, विद्यालयमा पठन पाठन गर्ने उमेर हो अर्को 19 वर्ष, त्यो क्षेत्रमा तपाईँले पर्याप्त मात्रामा लगानी गरिदिनु भयो भने के हुन्छ भने हाम्रो पनि एभरेज आयु 71-72 वर्ष छ, अरू 50-52 वर्ष यी नानी बाबुहरू त हाम्रो सम्पत्ति हुन्छ नि त। एउटा परिवारमा एउटा असल नानी बाबु हामीले हुर्कायौँ भने त्यसले उसको 5 जनाको परिवार मात्र होइन, आफ्ना नाता गोता सबैजना गहिरो पोजिटिभ प्रभाव पार्छ। अनि त्यस्ता मान्छेहरू यो विद्यालयमा रूपान्तरण 3000 विद्यार्थीहरू पढ्दै गरेका 3000 विद्यार्थीहरू हामीले सबैलाई शिक्षाको क्वालिटी र अनुशासनमा राख्न सक्यौँ र अनुशासन सिकायौँ भने त्यसले त समाजमा गुणात्मक असर एकैचोटि पुर्याउँछ नि त। यो खालको क्षेत्रमा लगानी गर्नुपर्छ, बढाउनुपर्छ भन्ने मेरो मान्यता पनि रहेको छ। प्रदेश सरकार पनि हामी त्यो ढङ्गले हाम्रा योजनाहरू तर्जुमा गर्दा, आवधिक योजनाहरू बनाउँदा, हामीले वार्षिक नीति कार्यक्रम बनाउँदा, वार्षिक बजेट बनाउँदा यो कुरालाई ध्यान दिएका छौँ। र अझै तपाईँहरूका सल्लाह सुझाव, आलोचना टिप्पणीपछि हामी त्यसलाई थप व्यवस्थित र प्रशिक्षित गर्दै कोशी प्रदेश सरकारको तर्फबाट हामी तपाईँहरूलाई चाहिँ शिक्षाको गुणस्तर, भौतिक संरचनाको विकास लगायतका क्षेत्रमा हाम्रो सकेको सहयोग गर्ने पुनः प्रतिबद्धता दोहोऱ्याउँदै म तपाईँहरूलाई धेरै लामो समय लिन आज 30औं अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस पनि हो। प्रदेश सरकारले सार्वजनिक बिदा दिएको छ। यो बिदाको दिन पनि तपाईँहरूसित भेटघाट हुने अवसर प्राप्त भयो। अरू मेरा धेरै प्रोग्राम पनि छन्, त्यहाँ जानु छ। त्यस्तै आज अन्तर्राष्ट्रिय वन दिवस पनि हो र थारूहरूको एउटा पर्व पनि पर्छ। मैले ट्याक्कै नाम चाहिँ अहिले बिर्सेँ, खुरिया पर्व के भन्छ। यी तिनटै सन्दर्भमा समस्त दाजुभाइ दिदीबहिनीप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र धरानलाई धेरै कुराहरू अगाडि बढाउने सन्दर्भमा धरान नगरपालिकालाई पनि हामीले सकेको सहयोग गरेका छौँ। गत वर्ष मात्रै हामीले यहाँको खानेपानी समस्या थोरै भए पनि हाम्रो सहयोग होस् भन्ने हिसाबले हामीले 4 करोड रुपियाँ विनियोजन गरेका थियौँ। त्यसको माध्यमबाट केही खानेपानीमा कामहरू भएको मैले सूचना प्राप्त गरेको छु र त्यस्तै अरू क्षेत्रहरूमा पनि हामी सकेको न्यूनतम सहयोग गर्दै, सकेको अधिकतम सहयोग गर्दै धरान र यस क्षेत्रका विद्यालयहरू, यस क्षेत्रका अरू सामाजिक संस्थाहरू, अरू क्षेत्रहरूको समग्र विकासका लागि प्रदेश सरकार तपाईँहरूको साथमा रहने, तपाईँहरूको बिचमा रहने, तपाईँहरूलाई यसको नेतृत्व गर्ने कुराको म विश्वास दिलाउँदै यति महत्त्वपूर्ण समारोहमा मलाई जुन आसन दिएर तपाईँहरूले बोलाउनु भयो, मलाई जुन अवसर तपाईँहरूका बिचमा भेटघाट गर्ने, कुराकानी गर्ने दिनुभयो र तपाईँहरूसित इन्टरेक्सन हुने जो मौका दिनुभयो, म यसका लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूसित सदैव जोडिएर यो विद्यालयको विकास र समृद्धिमा जोडिने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद दिएर आफ्नो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद ज्ञापन गर्न चाहन्छौँ कोशी प्रदेशका मुख्यमन्त्री माननीय हितपत कुमार कार्कीज्यूबाट। देशलाई अगाडि बढाउनका लागि के गर्ने, यो स्मृति चिन्ह मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसका लागि हाम्रा शिक्षिका साथीहरू एनी साके र नर्मदा बेघालाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेशका माननीय सांसद।
हाम्रा धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगाजी जो आजको विशिष्ट अतिथि हुनुहुन्छ, उहाँलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक यो विद्यालय स्थापना दिवस समारोह 2061 81को यस कार्यक्रमका अध्यक्ष एवं यस पब्लिक उच्च माध्यमिक विद्यालयका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रदेशका मुख्यमन्त्री एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रदेशका मान्यज्यू, जिल्ला शिक्षा समितिका प्रमुखज्यू, त्यस्तै गरी प्रदेश योजना आयोगका मान्य सदस्यज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका वडाध्यक्षज्यूहरू, यस विद्यालयका शिक्षकज्यूहरू, यस विद्यालय व्यवस्थापन समितिका अन्य कार्य समितिका सदस्यज्यूहरू, सहभागी सम्पूर्ण उपस्थित अतिथि एवं महानुभावहरूमा नमस्कार। अभिवादन। यो प्रमुख अतिथि बोल्ने बेलामा यता खाली होला भनेर कार्यक्रम हेर्दा हेर्दै छोटो छोटो भनेको कार्यक्रम पनि लामो भयो। फेरि सबै कार्यक्रम गर्नै पर्ने कार्यक्रम थियो, हेर्दै जाँदा सुन्दै जाँदा पनि झिक्न पर्ने कार्यक्रम थिएन। यद्यपि अब यसमा केही छैन, म थोरै विषयवस्तु राख्न चाहन्छु। हाम्रो प्रदेशका मुख्यमन्त्रीजी आउनुभएको छ। यस सन्दर्भमा अझ यो धरान उपमहानगरपालिकाभित्रको चाहिँ एउटा सबैभन्दा पुरानो विद्यालय जसको चाहिँ वार्षिक उत्सव स्थापना दिवसको उपलक्ष्यमा चाहिँ आउनुभएको छ। यस सन्दर्भमा केही कुरा राख्नु नै पर्ने हुन्छ जस्तो मलाई लाग्छ। म धेरै त राख्दिनँ। वास्तवमा यो पब्लिकको चाहिँ 2003 सालमा स्थापना भएर जुन उचाइ यो पब्लिक स्कुलले प्राप्त गरेको छ, यो उचाइ प्राप्त गर्नका निम्ति योगदान गर्नुहुने विद्यालयका सम्पूर्ण अभिभावक, विद्यालय परिवार सम्पूर्णलाई म बधाई शुभकामना दिन चाहन्छु। तपाईँले चाहिँ 78 वर्षको उमेरमा थुप्रै आरोह र अवरोहहरू पार गर्दै एउटा इतिहास रच्नु भएको छ। अझै धरानको एउटा साख, धरानको एउटा गौरवको रूपमा चाहिँ यो विद्यालयलाई तपाईँले स्थापित गर्नुभएको छ। यसमा अब धरान उपमहानगरपालिकाका पनि कहीँ न कहीँ योगदान छ, तर विशेष गरेर विद्यालय परिवार, विद्यालयको चाहिँ आन्तरिक व्यवस्थापनकै बाटो र यसको चाहिँ यही कारणले गर्दा नै यो मुख्यतः हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि तपाईँको भूमिकालाई म सम्मान गर्न चाहन्छु र यो उचाइ अझै उचाइतिर जाओस्। 78देखि अर्को 1000 वर्षसम्म पुग्दाखेरि यो उचाइलाई निरन्तर कायम राखेर अगाडि बढ्नको निम्ति पनि बढ्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र म यो अलिकति शिक्षा क्षेत्रमा चाहिँ अब हाम्रो अहिले जुन किसिमको अवस्था छ, धरान उपमहानगरपालिकाले बजेट बनाउँछ, अङ्क ठुलो विद्यालयको चाहिँ यसमा आएको देखिन्छ बजेटमा चाहिँ, तर पूर्वाधारतर्फ चाहिँ अन्यतर्फ चाहिँ हामीले लगानी गर्न नसक्दाखेरि हामी नगरपालिकाले पनि अब प्रश्नै प्रश्नले घेरिएको अवस्था छ। प्रदेश सरकारको पनि अवस्था यसो हेर्दाखेरि अङ्कमा थुप्रै देखिन्छ, तर फेरि पूर्वाधारतर्फ चाहिँ लगानी असाध्यै न्यून भएको कारणले गर्दाखेरि विद्यालयतिर चाहिँ प्राय धरान उपमहानगरपालिकाभित्रकै अवस्था हेर्दा पनि चाहिँ कतिपय हामीले निर्माण गर्नुपर्ने पूर्वाधारहरू निर्माण गर्न नसकेर हेर्नुपर्ने अवस्था मात्र आएको कारणले गर्दाखेरि कम्तीमा अब हाम्रो प्रदेश सरकारले पनि यो धरान उपमहानगरपालिकालाई कम्तीमा पूर्वाधारतर्फ चाहिँ अलिकति लगानी योगदान गर्नुपर्ने अवस्था म देख्छु। अब हामीले हाम्रो बजेट उतारी भएसम्मको पहल र प्रयत्नहरू त हामीले गरिरहेका छौँ, तर बजेटको अङ्क र आकारको हिसाबले हेर्दाखेरि जति सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गर्न सकिरहेको छैन। त्यसैले गर्दाखेरि अब सङ्घ र प्रदेशको आश र भरोसामै हो। यहाँनिर थुप्रै भवनहरू बनिएका छन्, यो भवन, पल्लो भवन, अब विभिन्न नामबाट आउँदाखेरि चाहिँ नि माथिल्लो निकायबाटै आएको कारणले गर्दाखेरि अब यो कुराले चाहिँ नि सङ्घीय सरकार, प्रदेश सरकारले चाहिँ अलिकति आफ्नै आन्तरिक आम्दानीको हिसाबले लगानी गर्ने भने हाम्रो 20-25 करोड आम्दानीले के होला र तपाईँ तेरो सरकार त आफै चला भनेर चाहिँ नि सङ्घ र प्रदेशले हात फेरि पनि भन्छु, हाम्रा प्रदेशका प्रमुख मुख्यमन्त्रीलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अलिकति समस्या चाहिँ सबैतिर परेको कारणले गर्दाखेरि त्यसका निम्ति चाहिँ प्रदेश सरकारले विशेष सम्बोधन गर्नका निम्ति म आग्रह र अनुरोध गर्न चाहन्छु। र शिक्षक दरबन्दीका सवालमा पनि अब विद्यालयहरूलाई पर्याप्त शिक्षक दरबन्दी कर्मचारी अभावका कारणले गर्दाखेरि पनि समस्याहरू पैदा भएका छन्। यस मामिलामा पनि प्रदेश सरकारले केही चाहिँ नीति बनाएर केही चाहिँ यसमा चाहिँ सहयोग गर्ने वातावरण भयो भने कम्तीमा चाहिँ हाम्रो यहाँको चाहिँ शैक्षिक वातावरणमा चाहिँ एउटा चाहिँ प्रभाव हुन्थ्यो भन्ने मलाई लाग्दछ। किन भन्दाखेरि भएका शिक्षक दरबन्दीलाई अरपर पार्दाखेरि यहाँ विद्यालयमा बल्ल चलेर हैरान हुन्छ। हामीले भएको यहाँ भएका शिक्षक दरबन्दी, यहाँ भएका कर्मचारीले हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यो थप आवश्यक पनि छ र त्यो भयो भने मात्रै सबै विद्यालयहरूको चाहिँ पठन पाठनमा चाहिँ एउटा सहजीकरण हुन्छ, सहज हुन्छ भन्ने हामीलाई लागेको छ। यो कुरालाई मनन गर्दै मान्यज्यूले चाहिँ प्रदेश तर्फबाट पनि केही अब अहिले पछिल्लो समय चाहिँ सामाजिक विकास मन्त्रालय मार्फत पनि चाहिँ केही कार्यक्रमहरू चाहिँ लन्च गर्ने कुराहरूलाई पनि अलिकति हेरिदिनको निम्ति आग्रह अनुरोध गर्दै यो फेरि पनि यो चाहिँ यो हाम्रो पब्लिक हाई स्कुलको 78औं स्थापना दिवस उपलक्ष्यमा आयोजित यस कार्यक्रममा धरान महानगरपालिकालाई निम्ता गर्नुभएकोमा शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा म यो विद्यालय व्यवस्थापन परिवार, विद्यालय परिवारलाई फेरि पनि बधाई, शुभकामना, धन्यवाद दिँदै मेरो मन्तव्य यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।